स्वयंको भित्र नगएर बाहिर जम्मै गर्न थाल्नुपर्छ। स्वयंको भित्र नै जानुहोस्। गर्दिनँ भनेर नभने कि मनले कसरी भन्छ मर्न खोज्छ, कसले मनले यो न मनले सुख छ, शान्ति छ, आनन्द छ, आत्मा छ भनेर मनले मान्छ। एउटा सागरमा माथि लहरले चाहिँ सागर छ भनेर मान्छ, लहरको त आफ्नै छ नि गति, हावाले उठाएको छ, बुन्छ, लडे दौडेको छ, आवाज गरेको छ होइन, तर त्यसको भित्रको सागर त उसलाई थाहा नै छैन। हामीलाई थोरै थाहा छ हाम्रो भित्र सागर छ, आत्मा छ भनेर हामीलाई थाहा छ, मन छ भनेर थाहा छ नि। मनले कसरी त्यो मन अगरले आत्मा थाहा हुने बित्तिकै सागर, लहरलाई सागर थाहा हुने बित्तिकै सागरको त खतम, लहर त खतम भइगयो नि, ऊ त शान्त भइहाल्यो। त्यसले गर्दाखेरि नहुने नभन्नुहोस्। नहुने भनेको मतलब के छ भने हुन्छ भनेर नहुने होइन, हुने कुरो त भइहालेछ नि। विचार चलाएकै छ, सबैजना गरेछ, एकअर्का यो गर्छु गर्छु निर्णय त लिइरहनु भएको छ नि। तर एकछिन बसेर चाहिँ स्वयंसँग हुने नहुने होइन त, हुने होइन। यो ग्राफ धेरै चल्यो,
हामी आइडेन्टिफाइड भइहाल्छौँ, मेन प्रब्लमै त्यो हुन्छ।
आइडेन्टिफाई भयो। सन्त पुरुषले के भनेछ भने तादात्म्य तोड भन्नुहुन्छ, कुनै कुरोको पनि उसँग रिलेसन तोडिदेऊ भन्नुहुन्छ, भित्रको बाहिरको रिलेसन भन्नुभएको छ नि, तादात्म्य तोड भन्नुहुन्छ। विचारले कसरी बुझ्छ? हजुरले बोलिरहनु भएको छ र म यहाँ आएर बोलिरहेको छु भने बुझ्छु त कि म शान्त हुनु पर्यो? तपाईँले बोलिरहनु भएको छ र म शान्त भएर बुझेन, बुझ्छु। अनि तपाईँ बोल्नु भएको छ, उहाँ पनि बोल्नु भएको छ, उहाँ पनि भित्रबाट बोलिरहेको छ, कसरी बुझ्छु? बुझ्दै बुझ्दैन। त्यही बुझोस् भनेर शान्त हो भनेको त हो नि। एकअर्काको बारेमा बुझोस्, एकअर्काले भनेको कुरा बुझोस्, राम्रो नराम्रो जे छ भने त्यो बुझोस्। त्यो बुझेपछि त झगडा हुँदैन नि, नबुझेर झगडा भएको हो नि। याद गर्नुहोस् न, कोही मान्छेले चाहिँ केही भएको छ भने थाहै हुँदैन, गणाइ गुडुङ कुटिसकेको हुन्छ हो। पछि सोध्छ के भएको भन्दाखेरि भाइ केही भएकै थिएन यहाँ, किन तिमीले यसो गर्यो भने, अनि पछि पश्चाताप हुन्छ। पश्चाताप भएर फेरि बुद्धि पनि आउँदैन, फेरि गर्नु गरिन्छ भन्नुहुन्छ सन्तहरूले। त्यसले गर्दाखेरि यसो रमाइलो छ जीवन, अगर बुझ्न सकियो भने माताजी, बुझ्न सकिएन भने हेर्नुहोस्, बाहिरै बाहिरले रमाइलो भएको भए भइसक्थ्यो अहिलेसम्म। जन्म भयो, शिक्षा दीक्षा भयो, विवाह भयो, जीवनको चाहिँ नौका हामीले हाँकी नै राखेका छौँ। अगर यसले नै एकअर्काप्रतिको बोध र जीवनमा सुख ल्याउनु भने ल्याइसक्थ्यो भन्दाखेरि यसले चाहिँ यतिले हुँदो रहेछ भनेर त हामीले धर्म खोजेको हो नि त। धर्ममा पूजापाठ र अगर उपवास गरेर हुने भएदेखि त्यो पनि गरिसक्यो हामी, पूजापाठ पनि गरिसक्यौँ, उपवास गरिसक्यौँ, मान्छेले दान दक्षिणा पनि दिइसकेका छौँ, सबै गरिसकेका छौँ, बाहिर जाने ठाउँ गइसकेका छौँ। यसले पनि अगर मेरो जीवनमा समझदारी र राम्रो एउटा पल ल्याउनु ल्याइसक्थ्यो नि भनेपछि कहीँ न कहीँ मिसिङ छ क्या, कतै कतै मिस के छ भने स्वयंको भित्र नगएर बाहिर जम्मै गर्न थाल्नुपर्छ। स्वयंको भित्र नै जानुहोस्। राति सुत्दाखेरि मात्रै जाने होइन क्या, जागेको बेलामा पनि जाने। हामी पनि जाँदैछौँ, हामीलाई पनि अप्ठ्यारो छ, हामी पनि गरिरहेछौँ, गरेर हामीले पनि 100% थोरै हामी जान सकेका हो, तर धेरै पर्सेन्ट रूपमा हामीले पनि गरेर हामीलाई त्यो थाहा पाइरहेछ, बाटो यो रहेछ है, यो सुख रहेछ है बाटो भनेर। अहिले एकछिन भने निर्णयले हुन्छ हुन्छ भने हिँडिगयो पनि हिँडिगयो त्यो मान्छे। अब मेरोमा चाहिँ त्यो बानी छ, अगर मैले एउटा निर्णय लिएँ भने तुरन्तै उठेर हिँडिहाल्छु, किन मैले बुझेँ अरूलाई के छ हँ हँ भन्न थाल्यो भने अर्कोले अर्को निर्णय थप्दै हुन्छ, किनभने सबैको आफ्नो आफ्नो ढङ्ग छ। मैले धेरैजनालाई देखेको छु हजुरको त्यो धेरै मन कुरा चलाउने र धेरै आफूमा घुम्रिने मान्छेहरू पछि डक्टर हो तिमीलाई अब थाहा होला तिमीलाई, उसको शरीरमा कम्पन आउन थालेको, कम्पन आउन थाल्छ क्या, यहाँ यसो यसो मुन्टो पनि हल्लाउन थालेको हुन्छ।
एङ्जाइटी।
दुःखको परिणाम हुन्छ, फेरि उसको बिमारी हुन्छ त्यो मान्छे, भित्र राख्छ नि त, भित्रै राखिदिएको हुन्छ अनि भित्र बिग्रिसक्यो। त्यसले गर्दाखेरि ओशो बार बार भन्नुहुन्छ सन्त पुरुष, हाँ भन्ने मान्छेले नाइ भनेर पनि सिक्नुपर्छ भन्नु। हाँ भन्नु भन्छ हरदम हाँ भन्ने होइन कि नाइ पनि भन्न सिक्नुपर्छ। तपाईँले ना भन्ने पनि क्षमता अगर तपाईँमा छ भने त्यो मान्छे विवेकशील मान्छे हुन्छ। सबै हाँ भन्नु बहुत गाह्रो, ना भनेर यस्तो गर्ने भने विरोधमा जाने होइन कि आफूलाई बचाउने मात्रै। हाम्रोमा त्यस्तो हुँदैन, अनि दुःख बाँडिदिनु नै हो। रुन पनि सक्दैन, केही पनि गर्न सक्दैन, तर उसको आँखामा आँसु चाहिँ हुन्छ, व्यक्त भन्दैन, व्यक्त गर्न सक्दैन। यो समाजमा चाहिँ अभिनय गर्नु भएन भने बहुत मुस्किल पर्छ भन्नुहुन्छ क्या सन्त पुरुषले। क्रोधको पनि रिसको पनि अभिनय गर्नुपर्छ, प्रेमहरूको पनि अभिनय गर्नुपर्छ, घृणाको पनि अभिनय गर्नुपर्छ। तर घृणा गर्ने होइन अरूलाई, तर अभिनय चाहिँ गर्नुपर्छ। नत्र यो जगतले त तपाईँलाई बस्नै दिँदैन। जो चारैतिरको जस्तो वातावरण छ त्यो वातावरण तपाईँ सेट हुनु त गाह्रो छ नि फेरि। हामीलाई के लाग्छ नि मेरै जस्तो सबैजना छन् भनेर, होइन? होइन है, त्यो भन्दैन। यसो हेर्दै गऱ्यो आफू त के गरिन्छ भने यो आफूमा चाहिँ यो सबै आयो, आफूले चाहिँ जम्मै संसारको हेरेर म त्यो त छोड्दै छोडिनँ नि, संसार पनि छोडेन, घर पनि छोडेन, परिवार पनि केही छोडेन, सब पनि गरेन, समाजमै बसिराखेँ होइन। तर उन समाजको कुराहरूमा जे कुरो मन परेन त्यो गर्दै गरिनँ। जत्तिकै मान्छेले प्रश्न उठायो भने पनि उठाइरहेको त्यो गर्दै गरिनँ। जे आफूलाई गर्नु मन लाग्यो त्यो गरियो,